अहिले कुरा गरौँ अब कोरोनाको है। नेपालमा कोरोना कतिको आइरहेछ त? अन्तको न्युज त हेरिराख्नु भयो होला, युरोप अमेरिकातिर त ओमिक्रोन भन्ने नयाँ आइरहेछ भेरिएन्ट, त्यसले असर गरिरहेछ। हाम्रै छिमेकी देशमा पनि ओमिक्रोन मजाले फैलिरहेछ। हामी त अब कसैलाई बालै लाग्न छोडिसक्यो। साँच्चीकै भन्नुपर्दा नेपाली कसैले पनि न मास्क न केही, केहीको पनि बाल छैन अहिले, कोरोनाको डर छैन। भ्याक्सिन लाउन छुटेको कति छ? भ्याक्सिन लाउन बाँकी मेरो कहाँ गयो यार कागज? सेकेन्ड डोज मैले अझै लाउनै बाँकी छ, लाउनै पाएन। अस्ति लाउन भनेर गएको, उहाँ गएपछि फर्स्ट डोजभन्दा त्यो सेकेन्ड डोज दिने चान्सै छैन कि, भिड यस्तो, एउटा डोज लगाएको छ अर्को डोज लाउनलाई 12 हप्ताभित्र जहिले लगाइने हुन्छ के अरे भन्ने जस्तो कुरा गरेको थिएँ, त्यही भएर लगाएन। यो कोरोना सङ्क्रमित चाहिँ कति थपियो त आज हेरौँ।
264 जना नयाँ सङ्क्रमित थपिए, 260 जना डिस्चार्ज।
नेपालमा धेरै थपिया छैन, आज 264 जना मात्रै थपिया छ। यो नेपालको ओमिक्रोन भाइरस चाहिँ भेरिएन्ट थपिरहेको चाहिँ है। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 8536 जनाको PCR परीक्षण गर्दा 2041 र 4300 जनाको चाहिँ कि एन्टिजेन परीक्षण गर्दा 23 जनामा सङ्क्रमण पुष्टि भएको। यो न्युज पनि फेरि वेबसाइट पछि फरक फरक लेख्छन्। 2 जनाको मृत्यु भएको छ भने 260 जना डिस्चार्ज भएर घर फर्किरहेका छन्। यो चाहिँ मैले अहिले nepalpress.com को हेरिरहेको छु। हरेकले फरक फरक आफ्नो हिसाबले दिन्छन्, तर जे होस् खासै आत्तिनु पर्ने छैन। युरोपतिरको हेऱ्यो दिनकै हाम्रो जस्तै पपुलेसन भएको देशमा 5-7 हजार 8-10 हजार दिनको त्यो मान्छे बढेको, 10,000 कुनैमा बढेको, त्यो देख्दा बरु ओहो धेरै बढेछ है भन्ने हुन्छ। अब इन्डियाको के छ त, हाम्रो छिमेकी देश बोर्डर जहाँबाट चाहिँ हाम्रो आवत जावत आनन्दले हुन्छ, त्यही इन्डियामा जे आउँछ त्यो भेरिएन्ट त हाम्रोमा नै आउँछ। हामीले ख्याल गर्नुपर्ने त उहाँ के भछ भन्ने हो, उहाँ के भछ त हेरौँ।
दिल्लीमा ओमिक्रोन संक्रमण, स्कुल कलेज बन्द, रात्रिकालीन कर्फ्यू। भारतको राजधानी दिल्लीमा कोरोना भाइरस संक्रमण बढ्न थालेपछि प्रशासनले सावधानीका लागि नागरिकसँग आग्रह गरेको छ। इन्डियाकै अर्को न्युज, भारतको मुम्बई र दिल्लीमा कोरोना भाइरस अत्याधिक बढ्यो। भारतको मुम्बई र दिल्लीमा कोरोना भाइरसका नयाँ केसहरू तीव्र गतिमा बढिरहेका छन्। मङ्गलबार सोमबारको तुलनामा मुम्बईमा नयाँ केसहरू 70% र दिल्लीमा 50%ले वृद्धि भएको छ।
अब त्यत्रो वृद्धि हुनु भनेको त धेरै नै हो। अब कति थियो र त्यसको 50% 70% भन्ने, 10-15 मात्रै थियो भने त्यसको 50-60% 100 नै पर्सेन्ट भयो भने धेरै भएन। कति थियो भन्नेले पनि असर पार्छ। तर जति भए पनि त्यो ऱ्यापिड ग्रोथ चाहिँ भइरह भन्ने हामीले बुझ्नु पऱ्यो। युरोपतिरको हेरौँ, तर त्यो हुँदैमा सबै चिज बन्द हुनुपर्छ भन्ने चाहिँ होइन कि सबै चिज खुल्न चाहिँ अब खुलिसक्यो, त्यो खुल्न नै पर्छ। सचेत पनि हुनुपऱ्यो मान्छे, सोसियल डिस्टेन्सिङ नै हामीले आफूले मेन्टेन गर्नुपऱ्यो, सेनिटाइजर लाउने नै आफूले मेन्टेन गर्नुपऱ्यो, मास्क लाउने नै आफूले मेन्टेन गर्नुपऱ्यो, होइन? ख्याल गर्ने काम आफूले बढाउनु पऱ्यो, त्यति नै हो कुरो। ए फेरि लकडाउन, त्यो लकडाउन मात्रै उपाय हो भन्नु खोजेको चाहिँ होइन, लकडाउन मात्रै उपाय हुँदै होइन। तर के गर्ने अब चिनले चाहिँ बरु जिरो कोरोनाको पोलिसीमा जान्छ, चिनले चाहिँ सिधै लकडाउन ठोकिदिन्छ। उसलाई चाहिँ देशको इकोनोमी गए जाओस् मान्छे मर्न भएन भन्ने धारणा छ उसको, होइन? हामी त्यो धारणामा जान सकिँदैन। अब हामी अमेरिका जस्तो धारणामा पनि जान सकिँदैन। मान्छे मरे मरुन्, अर्थतन्त्र चाहिँ बलियो हुनुपर्छ, अर्थतन्त्रलाई बिग्रिन दिने होइन। मान्छे काममै गएन, बाहिर निस्किन पाएन भने त्यो त भएन। त्यो सोच पनि हाम्रो हुँदैन। हाम्रो चाइनाको जस्तो अर्थतन्त्र गोलीमार मान्छे बच्चा त्यो पनि जान्दैन, हाम्रो दुइटैमा सक्दैन, किनभने मान्छेलाई घरभित्र थुनेर सरकारले पाल्नै सक्दैन। उता जस्तो मान्छे मारेर पनि हुँदैन, मान्छे अलिकति यहाँ अलि केयरिङ टाइपको नि हुनुपर्छ यो देशमा। अब दिल्लीमा के भएको छ, सोमबार मुम्बईमा 1377 नयाँ केसहरू फेला परेका थिए, दिल्लीमा 331 केस मात्रै भेटिएका थिए भने मङ्गलबार 496 जना नयाँ कोरोना भेरिएन्ट सङ्क्रमित भेटिएका छन्। जुन 2 पछि, जुन भनेको चाहिँ जुन भनेको महिना दिल्लीमा सबैभन्दा बढी वृद्धि भएको हो। ठिकै हो, अब त्यत्रो त्यत्रो बढ्यो भनेपछि त त्यहीँबाट हो नेपालमा आउने पनि। अब हाम्रो नेपालमा कति केयर गर्छ सरकारले, हामीले जनताले, सरकारले के केयर गर्ने, सरकारले त लौ मास्क लाओ, लौ यो गरौँ। सरकारले त भिड जम्मा नगरिदिनु पर्ने हो कि रे, सरकारले भिड जम्मा गरिदिएकै छ। सरकारले नेताको चुनावको भाषण भिड गर्यो मात्रै भन्नु पनि पर्दैन कि त्यो भिडमा जम्मा हुन जाने हामी आफै हो, त्यो आफैले ख्याल गर्ने हो। कन्सर्टहरू भइरहेछ आफै जाने हो, त्यो सबै कन्ट्रोल आफैले गर्ने हो। गर्न मन लागे ए मलाई केही नि हुन्न, मलाई बाल हुन्न, मलाई बाल छैन, मलाई लाग्दैन डर, मेरो निलो कण्ठ घर भन्ने गीतमा टिकटक बनाए जस्तै नेपालीले त्यही सिचुएसन देखाइरहेछ, बाल दिँदैन, त्यही गर्छ। मङ्गलबार दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले तेस्रो लहरको सामना गर्न पहिलेभन्दा 10 गुणा बढी तयार रहेको बताएका छन्। रेडी प्रिपरेसन त्यहाँ छ, हाम्रोमा छ त पहिलाभन्दा बढी प्रिपरेसन भयो त। अब कोरोना आयो भने ल पहिलाभन्दा बढी तयारी भयो, पहिलाको जस्तै आयो बढ्यो भने के गर्छ, केही उपाय छ बढी, त्यो त्यहाँ सोच्नु पऱ्यो। तर धेरैले भ्याक्सिन लगाइसक्यो, कोरोनाको डर चाहिँ त्यस्तो नहोला होइन, डरै हुन्छ जस्तो चाहिँ मलाई चाहिँ अझै पनि लाग्दैन होइन। त्यही पनि ख्याल चाहिँ गर्नु पऱ्यो। त्यो भ्याक्सिन लगाउने भनेको चाहिँ मान्छे मर्ने चान्स घटाउने मात्रै हो, त्यसले पुरै काम गर्ने होइन। देशबिचै काहीँ थर्ड डोज लगाएर भ्याइसक्यो, काहीँ फोर्थ डोज धरी लगाउँदैछ, ख्याल गरौँ। त्यो दिन यहाँ पनि आउँछ, थर्ड डोज यहाँ पनि लगाउनुपर्छ, फोर्थ डोज यहाँ पनि पर्छ। किनभने जबसम्म संसारभरि यो एलिमिनेट हुँदैन तबसम्म लगाइराख्नुपर्छ, डोज थपिराख्नुपर्छ। हामी कुन डोज कति लाउनुपर्छ, तेस्रो डोज लाउने कि चौथो डोज लाउने भन्नेमा पुग्छ। अब मान्छेलाई भ्याक्सिनै नभएर मात्रै सरकारले तेस्रो चौथो नलगा, चौथो तेस्रो लगा भन्न नसकेको हो कि पुग्ने देशहरूमा भनिसकेको छ। अब लाउनै नखोज्ने, हाम्रो चोइस हाम्रो फ्रिडम भन्ने देशहरूमा त अब पहिल्यै लाउन मानिरहेको छैन, त्यहाँ कसरी चौथोसम्म मनाउँथ्यो। र इजरायलको कि कहाँको न्युज हेर्नुहोस्, त्यहाँ चौथो डोज लगाउँदैछ सरकारले। त्यही हो, भाइरस नयाँ नयाँ फर्ममा आउँदैछ, इम्प्रुभ गर्दै गर्दै आफूलाई तगडा गर्दैछ। तपाईँ पनि आफूलाई नयाँ नयाँ फर्ममा इम्प्रुभ गर्दै कोरोनाबाट लड्न तयार भएर बस्नुहोस्। कामको लागि नबाच्नुहोस्, बाँच्नको लागि मात्रै काम गर्नुहोस्। धेरै चाहिँ यस्तो कामकै लागि बाँचे जस्तो गरेर दिन रात काम गर्नुहुन्छ भने कामको कुरो किन निकालेँ मैले अहिले, काममा जाने कि आफ्नो स्वास्थ्य ख्याल नगर्नेलाई भन्न खोजेँ। स्वास्थ्य मारी मारी काममा जानुहुन्छ, आफू मरी मरी कामलाई बनाउनुहुन्छ, हुँदैन। आफू बन्नको लागि बरु कामलाई गर्नुहोस्, कामलाई बन्नको लागि आफूलाई नसताउनुहोस्। ओके, यो मेरो आजको सजेसन। हस् त, जय नेपाल।